पार्टीगत हैसियतले जुन दिन घटना घटियो त्यसको तुरन्त बाद जब म कहाँ जानकारी आयो, मैले पार्टीबाट आजीवन कुणाल प्रधान अनि उसको साथीहरूलाई निष्कासित गरिदिएको छ। अनि त्यसको पत्र पनि मैले Kalimpong district committee, general secretary केन्द्रीय समिति अनित थापाज्यू साथसाथै सम्बन्धित युवा मोर्चालाई पठाइसकेको छु। मेरो माग छ। अनि यस विषयमा मैले एसपी आइजीसँग सबैसँग बातचित भयो। अनि अहिले जो उनीहरूको कुणाल प्रधानको सहयोगीहरू 7 जना साथीहरू पक्रेका छन्, अझै कुणाल प्रधानसित सम्बन्धित अन्य साथीहरू खुलेआम कालिम्पोङ बजारमा घुमिरहेको हामी पाइरहेका छौँ। एउटा दिनदहाडे एउटा सफिस्टिकेटेड फायर आर्म्स चलाउनु उचित होइन। आज कानुनले जे माग गर्छ त्यो माग, त्यो सजाय ती व्यक्तिहरूले पाएको हुनुपर्छ। पुलिस विभागले पनि काम गरिरहेको छ। कुणाल प्रधान न त जमिन मुनि छ, न त आकाशमै छ, न त टिस्टाको नदीभित्र पसेको छ। छ त कालिम्पोङभित्रै छ होला, तर त्यहाँ स्थानीय कतिजना अग्रज व्यक्तित्वहरूले सुन्नमा आएको छ कि सेल्टर दिइरहेको छ र आज जहाँ सूचना पाएको हुन्छ त्यहाँ जाँदाखेरि उसलाई भेटाइँदैन। र कालिम्पोङमा जसले पनि कुणाल प्रधानलाई सेल्टर गरेर राखिरहेको छ या सेल्टर दिइरहेको छ या उहाँलाई सहयोग पुर्याइरहेको छ, चाहे मेरो पार्टीको होस् या अन्य होस्, उनीहरूलाई म नम्र निवेदन गर्छु कि तपाईँहरूले कालिम्पोङमा भएको यो घटनामा तपाईँहरूले त्यसरी कुणाल प्रधान र कुणाल प्रधानको सहयोगीहरूलाई हेल्प नगरिदिनुहोस्, सहायता नगरिदिनुहोस्। भोलि कुणाल प्रधानलाई जुन केस लागेको छ, जसले सेल्टर दिन्छ, जसले भगाइन्छ, जसले सुरक्षित स्थानमा राखेको छ, उनीहरूलाई पनि त्यतिकै कानुनले लाग्छ, फेरि कानुन लाग्छ। मैले आफ्नो धैर्यता राखेर अहिलेसम्म सबैलाई नम्र निवेदन गरिरहेको छु। आज स्वस्थ समाज निर्माण गर्नु हो भने केवल विनय तामाङको प्रयासले मात्रै कालिम्पोङमा स्वस्थ समाज हुँदैन। आम नागरिक पनि अगाडि आउनुपर्छ, त्यहाँको बुद्धिजीवी पनि अगाडि आउनुपर्छ अनि सबै वर्गका मानिसहरू अगाडि आएको हुनुपर्छ। आज तपाईँले एउटा साँडलाई जन्म दिनुभयो भने आज त्यो साँडलाई सठिक ठाउँमा राख्नु भएन भने चाहिँ अबको 5 वर्षमा त्यस्तो साँड 10 जना जन्मिन्छ फेरि। त्यसले गर्दाखेरि आज क्रिमिनल एक्टिभिटिज दार्जिलिङ डिस्ट्रिक्ट र कालिम्पोङ डिस्ट्रिक्टलाई हेर्नु हो भने आज दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक, सौरेनी सबै जग्गालाई हेर्नु, पहाडलाई हेर्नु भने आज दार्जिलिङ क्षेत्रमा, खरसाङ क्षेत्रमा, मिरिक क्षेत्रमा, यी क्षेत्रमा क्राइम भएकै छैन। तर वेरेज त्यसकै विपरीत कालिम्पोङमा चाहिँ दिनदहाडे हत्या पनि हुन्छ, परिवारको हत्या पनि हुन्छ, त्यहीँनिर फेरि गोलीबारी पनि चल्छ। यो क्राइम रेट कालिम्पोङमा एकदमै बढेर गएको छ। यो चिन्ताजनक कुरो हो। म प्रशासनलाई पनि चाप दिइरहेको छु, उनीहरूले पनि पक्रिनुपर्छ। तर म यो पनि चाहन्छु, अबको केही दिनभित्रसम्म कुणाल प्रधानलाई पक्रेन भने म यो कुरोलाई हस्तक्षेप गरेर राज्य सरकारसँग बात गरेर एसटिएफ टिम या सिआइडी टिम लगाएर भए पनि उसलाई पक्राउ गरेको हुनुपर्छ। कारण भिडियो फुटेजमा खुलेआम पड्काएर गएको देखिरहेको छ। अनि यो विषयलाई राजनीतिकरण पनि गर्नु हुँदैन। जो आज मल्लीमा बन्द भयो, म अति दुखित छु, किनभने त्यो एउटा राष्ट्रिय राजमार्ग 10 हो, अनि त्यहाँबाट हाम्रो छिमेकी राज्य सिक्किम पनि ओहोरदोहोर गर्ने गरिन्छ। तर हामीले जुन दुईजना जो हाम्रो भाइहरूलाई गोली लागेका थिए, सम्पूर्ण हामीले जुन उपचारको खर्च पार्टीको तर्फबाट हामीले हेरिरहेका छौँ अनि परिवारलाई पनि हामीले हेरिरहेका छौँ। र आज यो कुरोलाई कसैको फेसबुकको प्रेस रिलिजमा निर्भर गर्दै बन्द डाक्नु चाहिँ अलिक उचित होइन, किनभने हामी बन्दको पनि खिलाफ छौँ र पहाडमा कुनै ठाउँमा पनि बन्द हुनु हुँदैन भनेर हामीले भनेको छौँ। स्ट्राइक फ्री जोन भनिसकेपछि कानुनको तहतमा यो कुरोले एउटा जुन प्रकारले दोषीले कारवाही गर्नुपर्छ, यो गरेको हुनुपर्छ। अनि म तपाईँहरूलाई, कालिम्पोङको जनतालाई, हाइवेवासीलाई म एउटा जिम्मेदार व्यक्तिको नाताले तपाईँहरूलाई नम्र निवेदन गर्छु, तपाईँहरूलाई यो पनि आश्वासन दिन्छु, कुणाल प्रधानलाई हामी कुनै हालतले पनि पक्रेर देखाएको हुन्छौँ अनि यो उहाँमाथि कानुनी कारवाही भएको हुनुपर्छ। अर्को रह्यो, मैले यो विषयमा कालिम्पोङ डिस्ट्रिक्ट कमिटीलाई पनि एसपी कालिम्पोङ र डिएम कालिम्पोङलाई डेपुटेसन दिनु भनेको थिएँ। अनि म पनि केही दिन पश्चात म कालिम्पोङमा आउँदैछु। कालिम्पोङमा अहिले पनि 4-5 वटा इलिगल पार्किङ फी उठाउँदैछ। इलिगल पार्किङ फी डेलोमा होस् या अन्य जग्गामा, त्यो सबै कुणाल अनि उसको सहयोगी साथीहरूले उठाउँदैछ। त्यो इलिगल हो। न यो डिएम अफिसबाट उठा भनेको छ, न टेन्डर भएको छ, न जिटिएबाट उठा भनेको छ, न ट्रान्सपोर्ट डिपार्टमेन्टबाट भनेको छ, तर इलिगल। यो पनि झट्टभन्दा झट्ट बन्द भएको हुनुपर्छ इलिगल पार्किङ फी। अनि पुलिसले पनि कारवाही गर्नुपर्छ, जसले उठाउँदैछ उनीहरूलाई पक्राउ गरेको हुनुपर्छ। अस्ति यसै सम्बन्धमा कालिम्पोङ डेलोमा पार्किङमा पनि कुणाल प्रधानको साथीहरूले कुनै बाहिरको गाडीमाथि आक्रमण झन्डै भएको थियो। त्यो दिन बाहिरको आगन्तुक हाम्रो पर्यटक अतिथिलाई र बाहिरको ड्राइभरलाई यदि चोट लागेको भए त्यो पनि कालिम्पोङ बदनाम हुन्थ्यो। र पार्किङ फी उठाउने कसैको अधिकार छैन। जबसम्म जिल्ला प्रशासनले कुनै एक निजी एजेन्सीलाई टेन्डर मार्फत दिइँदैन, कसैको त्यहाँ अधिकार छैन। अनि जिटिएले पनि कसैलाई दिएको छैन। त्यसले गर्दाखेरि यो विषय पनि एउटा गम्भीर भइरहेको छ। आज टोल ट्याक्स आदिको कारणले गर्दाखेरि साथसाथै कालिम्पोङमा पर्याप्त मात्रामा ड्रग्सको ओहोरदोहोर भएकोले गर्दाखेरि यी कुरोहरूलाई रोकथाम नगर्दाखेरि यो एउटा आपराधिक कामहरू भइरहेको छ। तर म तपाईँहरूलाई वचन दिन चाहन्छु एउटा जिम्मेदार व्यक्तिको हैसियतले कि कालिम्पोङलाई एउटा स्वस्थ वातावरण निर्माण गर्नु निम्ति मेरो अन्तिम साससम्म म लडेको हुन्छु। या कुनै एउटा त्यस्तो शक्ति जसले कुणाल प्रधानलाई सहयोग पुर्याउँछ भन्ने मेरोमा कुनै आशंका पनि छैन अनि कुनै त्यस्तो खालको मेरोमा इन्फर्मेसन पनि आएको छैन। तर यति चाहिँ हो, कालिम्पोङको 4-5 जना व्यक्तिले चाहिँ उसलाई सेल्टर या लुकाएर ढाकछोप चाहिँ गरिरहेको छ। यो चाहिँ म किटान गरेर भन्न सक्छु। अनि उहाँहरूलाई पुलिस प्रशासनले चाँडोभन्दा चाँडो कल रेकर्ड हेरेर भए पनि पक्रा परेर उहाँ सोध्यो भने निस्किहाल्छ। यो पुलिस प्रशासनलाई पनि थाहा छ यो कुरोहरू र उहाँले चाँडोभन्दा चाँडो गरेको हुनुपर्छ।